हेलो एभ्रिवान, आज हामीले जुन इल्गामल क्रिप्टोग्राफिक सिस्टम छ त्यसको बारेमा डिटेलमा डिस्कस गर्नेछौँ, जसमा चाहिँ हामीले एकदमै एउटा इम्पोर्टेन्ट क्वेसन पनि गर्नेवाला छौँ, जसमा एउटा हामीले म्यासेजको सिफर टेक्स्ट निकालेर हेर्नेछौँ र त्यसलाई डिक्रिप्ट गरेर पनि हेर्नेछौँ है त। यहाँ तपाईँले बुझ्नको लागि हामीले डिक्रिप्ट गरेर पनि हेर्नेछौँ, जसमा हामीले यसको पहिला सुरुमा स्टेप्सहरू सँगसँगै जम्मा हामीले इम्पोर्टेन्ट फर्मुलाजहरू हुन्छ यसको यो भित्र पर्ने स्टेप्सहरू, जसलाई तपाईँले यदि अल्गोरिदम लेख भनेर आइदियो भने पनि अथवा यो क्वेसन चाहिँ कहिलेकाहीँ 8 मार्क्समा पनि आइदियो नसक्छ, लङ क्वेसनमा आइदियो भने अल्गोरिदम प्लस यस्तै क्वेसनहरू तपाईँको एट्याच गरेर आएको हुन्छ। सो त्यो भयो भने तपाईँले छुट्टै अल्गोरिदम पनि लेख्न पर्ने हुनसक्छ। सो त्यही भएर अगाडि सुरुमा हामीले कन्डिसन अथवा फर्मुलाजहरूलाई अगाडि सुरुमा पोइन्ट पोइन्टमा हामीले अगाडि हेर्दै जान्छौँ, स्टेप्स जसरी 1 2 3 4 गर्दै हेर्दाखेरि त्यो सँगसँगै त्यसको तल तल हामीले यही क्वेसनलाई रेफरेन्स बनाएर यही क्वेसनलाई इक्जाम्पल मानेर हामीले क्यालकुलेसनहरू, इम्पोर्टेन्ट क्यालकुलेसनहरू पनि गर्दै जानेछौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ, जसमा तपाईँलाई क्वेसनहरू कि यो कि अगाडिको हामीले जुन पढेका थियौँ त्योबाट चाहिँ तपाईँको स्योरै आउनेवाला छ है त। सो त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। सो यो र तपाईँको अगाडिको डिएएसबाट एउटा क्वेसन चाहिँ तपाईँको स्योर आउँछ है त। सो त्यो कुरा चाहिँ बुझ्नुपर्छ, एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ है त। सो पहिला सुरुमा अब यो इल्गामोल क्रिप्टोग्राफिक सिस्टम भनेको चाहिँ एउटा पब्लिक की क्रिप्टोग्राफिक सिस्टम हो, जुन चाहिँ यो मेनली युज हुने भनेको जस्तै इन्क्रिप्सन, अब हाम्रो डिजिटल सिग्नेचरहरू, सेक्योर कम्युनिकेसनहरूमा चाहिँ कम्युनिकेसनको लागि चाहिँ हाम्रो के हुन्छ यो युज हुन्छ। जसमा यो चाहिँ केमा बेस छ भने जुन डिफी हेलमेन की एक्सचेन्ज अल्गोरिदम छ यसमा चाहिँ बेस छ, यसको कन्सेप्टमा यसको बेस छ, जुन चाहिँ यसको हामीले डिटेलमा कुरा अगाडिको भिडियोमा गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर त्यो भिडियो चेक गर्नुहोस्। त्यो भिडियो चेक गऱ्यो भने चाहिँ यो बुझ्न चाहिँ एकदमै इजी हुनेवाला छ। सो डाइरेक्टली आउनुभयो भने अलिकति बुझ्नलाई गाह्रो हुनसक्छ, किनकि त्यहाँ हामीले धेरै कुराहरूको कुरा गरिसक्यौँ। जस्तै यहाँ केही कुराहरू आउँछ, जस्तै हामीले यहाँ प्राइम नम्बर, प्रिमिटिभ रुटको कुरा आउँछ, तिनीहरू कुराहरू हामीले हर एकदमै डिटेलमा चाहिँ एकदमै सानो सानो बेसिक कुराहरू हामीले यो भिडियोमा हेरेका छौँ होइन। सो डिफी हेलमेन की एक्सचेन्जको जुन हामीले अल्गोरिदमवाला भिडियो हेरेका छौँ, त्यसपछि हामीले मेन इन the middle अट्याकवाला algorithm हेरेका छौँ। सो त्यो भिडियोजहरू चाहिँ तपाईँले हेर्नुपर्छ है त, त्यो किनकि यहीमा नै हाम्रो के छ यो चाहिँ बेस्ट रहेको छ है त। सो त्यसपछि चाहिँ अब हामीले यसको स्टेप्सहरूको कुरा गरौँ, स्टेप्सबाट यसलाई सुरु गऱ्यौँ। स्टेप्सहरू भन्दाखेरि अब यहाँ चाहिँ अल्गो अथवा स्टेप्स भनेर आइदियो भने तपाईँले यो लेख्नुपर्ने हुन्छ, जुन चाहिँ मैले यो इक्जाम्पल लेखेको छु, इक्जाम्पल चाहिँ लेख्नु परेन। जुन मैले अब यहाँ स्टेप्सहरूमा जे जे भन्दै जान्छु त्यसलाई टिप्नुहोस्, अथवा तपाईँले यति हेरिसकेपछि चाहिँ कसरी गर्ने भनेर थाहा पाइसकेपछि तपाईँले आफैले नै बुझ्नुहुन्छ कि हाम्रो के हुन्छ भनेर, अथवा तपाईँले आफैले नै स्टेप्सहरू त लेख्न सकिहाल्नुहुन्छ है त। सो स्टेप्सहरूको कुरा गर्दाखेरि चाहिँ हामीले पहिला सुरुमा फर्स्टमा जुन 1 नम्बरमा हामीले पब्लिक भ्यालुजहरू चुज गर्छौँ, जुन हामीले माथि डिफी हेलमेनमा पनि कुरा गरेका थियौँ, जसमा चाहिँ एउटा पब्लिकली नै भ्यालुजहरू चुज गर्छौँ, जसमा हाम्रो एउटा भ्यालु चाहिँ जुन छ, एउटा भ्यालु चाहिँ हाम्रो के हुन्छ भने एउटा भ्यालु हाम्रो पी भनेको प्राइम नम्बर हुन्छ, प्राइम नम्बर हुन्छ र हाम्रो जुन जी भनेको चाहिँ हाम्रो के हुन्छ प्रिमिटिभ रुट हुन्छ है त, प्रिमिटिभ हाम्रो के हुन्छ रुट हुन्छ है त। सो प्राइम नम्बर र प्रिमिटिभ रुट हुन्छ। अब यो दुईटा भनेको के हो भनेर चाहिँ मैले अगाडिको भिडियोहरूमा डिस्कस गरिसकेको छु डिटेलमा, अलिकति बुझाउन लागिसकेपछि भिडियो पनि लामो हुन जान्छ। सो डिफी हेलमेनको भिडियो चाहिँ हेर्नुहोस् है, किनकि यहीमा बेस छ, त्यहीमा चाहिँ मैले यो यसको बारेमा यो प्रिमिटिभ रुट भनेको के हो त्यसको बारेमा डिटेलमा डिस्कस गरिसकेको छु है त। जसमा अब प्राइम नम्बर हामीले जुन एजुम गरेको छ, मैले इक्जाम्पल पनि गर्दैछु नि त सँगै। सो सुरुमा हामीले के गर्दो रहेछौँ, पब्लिकली नै सबैलाई थाहा हुने गरी, अट्याकरदेखि लिएर सबै तपाईँको थर्ड पार्टीलाई नै थाहा हुने गरी सुरुमा हामीले पब्लिक भ्यालुजहरू एज्युम गर्ने रहेछौँ, जसमा एउटा प्राइम नम्बर र अर्को त्यसको प्रिमिटिभ रुट रहेछ। सो हामीलाई यो चाहिँ क्वेसनमा नै दिएको हुन्छ। सो प्राइम नम्बर 11 दिएको छ, प्रिमिटिभ रुट चाहिँ अब हाम्रो पी भनेर हाम्रो जुन 11 दिएको छ, जी भनेर हाम्रो कति दिएको छ, 2 दिएको छ है त। सो यही अनुसार हामीले गर्दै जान्छौँ। त्यसपछि हाम्रो जुन स्टेप, अब त्यसपछि हामी नेक्स्ट स्टेपमा जाँदाखेरि स्टेप टूमा चाहिँ के हुन्छ भने, स्टेप टूमा के हुन्छ भने हामीले प्राइभेट की चुज गर्नुपर्छ के। सो एउटा रिसिभरले चाहिँ एउटा प्राइभेट की चाहिँ चुज गर्छ। सोमा हामीले त्यसपछि चाहिँ हाम्रो एउटा चुज प्राइभेट की, जसमा चाहिँ यो चाहिँ रिसिभरले है फेरि चुज गर्ने। सो रिसिभरले एउटा प्राइभेट की चाहिँ चुज गर्छ, जसमा चाहिँ हाम्रो जुन क्वेसनमा नै दिएको हुन्छ, so select 8 as a private key भनेको छ। मैले सुरुमा प्राइभेट कीलाई चाहिँ मैले एक्सले लेट गरेर एक्स भनेको चाहिँ 8 हो भनेर चाहिँ मैले के गरेँ मानिदिएँ है त। सो के गर्दो रहेछ यदि बुझ्नुहोस्, मैले यहाँ स्टेप्सहरू भन्दाखेरि सुरुमा के हुन्छ, पब्लिक भ्यालुजहरू चाहिँ के हुँदो रहेछ, चुज हुन्छ। तपाईँले त्यो माथिको डिफी हेलमेनको हेर्नु भएको छ भने मैले भन्नु नै पर्दैन, पब्लिक भ्यालुजहरू म्युचुअलमा नै दुईजनाले चुज गर्छन्, सेन्डर र रिसिभरले। त्यसपछि रिसिभरले आफ्नो प्राइभेट की चुज गर्छ। त्यसपछि हाम्रो स्टेप थ्रीमा चाहिँ के हुन्छ भने स्टेप थ्रीमा चाहिँ हाम्रो के हुन्छ भने हाम्रो पब्लिक की चाहिँ कम्प्युट हुन्छ कि कम्प्युट पब्लिक की चाहिँ हाम्रो के हुन्छ, कम्प्युट हुन्छ है त। सो पब्लिक की चाहिँ हामीले कसरी कम्प्युट गर्छौँ भने, सो हामीलाई जुन चाहिँ एउटा फर्मुला छ, जुन चाहिँ पब्लिक की कसरी कम्प्युट गर्छौँ भने फर्मुला छ एउटा है। फर्मुला चाहिँ हाम्रो के छ भने जुन हाम्रो पब्लिक कीलाई मानिदिउँ मैले वाइ मानेँ भने जुन हाम्रो जी छ, जीको पावर एक्स मोड पी गरेर चाहिँ हामीले पब्लिक की चाहिँ के गर्छौँ, हामीले यसरी चाहिँ कम्प्युट गर्छौँ है त। सो पब्लिक की कम्प्युट गर्दाखेरि जुन एक्स छ, एक्स is equals to 8 छ होइन। सो भनेपछि जीको भ्यालु कति छ हामीलाई दिएको, जी भनेको हामीले क्वेसनलाई सल्भ गर्नु छ नि त, फेरि सँगै टूको पावर 8 मोड पी चाहिँ हाम्रो 11 दिएको छ भनेपछि कति आउँछ? यो मोड निकाल्न मैले हरेक भिडियोजहरूमा अगाडिको सिरिज फलो गरेर आउनु भएको छ भने मैले सिकाएको छु है। सो मोड त मैले पहिले निकालेर राखेको छु र सजिलो भएको छ, मैले लेखिदिन्छु। अगाडिको भिडियोजहरू हेरेर आउनु भएको छ भने जति माथि मोड भए पनि तपाईँले पावर डिस्ट्रिब्युट गरेर मैले कसरी गर्ने भनेर अगाडिको भिडियोजहरूमा ट्रिक सिकाइसकेको छु है त। सो प्लेलिस्ट फलो गरेर आउनुभयो भने बेटर हुन्छ। सो मोड निकाल्न मैले सिकाउनु पनि पर्दैन होला। त्यसपछि चाहिँ स्टेप थ्रीमा चाहिँ हामीले पब्लिक की चाहिँ क्यालकुलेट गर्छौँ। त्यसपछि हाम्रो स्टेप फोर छ। हाम्रो स्टेप फोरमा चाहिँ हामी अब यस्तो हेर्नुहोस् है त। सो हाम्रो जुन फाइनल पब्लिक किजहरू छ, पब्लिक की भन्दाखेरि चाहिँ तपाईँले के पनि बुझ्नुपर्छ भने अब यहाँ मैले के लेख्न सक्छु भने अब यो पब्लिक किज भनेर जुन छ, फाइनल पब्लिक की भनेर मैले कसरी लेख्न सकेँ भने जुन हाम्रो पब्लिकली नै सबै अट्याकरदेखि लिएर थर्ड पार्टी सबैले थाहा भएको किजहरू चाहिँ के के छ भने एउटा हाम्रो जुन प्राइम नम्बर छ दुइटाले पब्लिकली नै चुज गर्छन्, अनि अर्को हाम्रो जुन त्यसको प्रिमिटिभ रुट पनि पब्लिकली नै चुज गर्छ र पब्लिक की भनेपछि पब्लिक नै हुने भइहाल्यो। सो 11, 2 र 3 चाहिँ मैले यसरी पब्लिक कीलाई लेख्न पाएँ, जसमा चाहिँ प्राइभेट चाहिँ के के छ, प्राइभेट एउटा मात्र छ जुन चाहिँ एक्स is equals to 8 भनेर चाहिँ एउटा प्राइभेट की मात्र छ है त। सो अब चाहिँ हामीले मेन काम सुरु गर्छौँ है त। अब चाहिँ जुन हाम्रो इन्क्रिप्सन छ, इन्क्रिप्सन अब सुरु गर्छौँ है। इन्क्रिप्सनमा चाहिँ के हुन्छ भने सपोज हामीसँग म्यासेज, हाम्रो इन्क्रिप्सन सुरु गर्नको लागि हामीलाई यहाँ म्यासेज जति दिएको छ त्यति नै लेखौँ है त। सो म्यासेज यहाँ 5 दिएको छ भने मैले यहाँ 5 नै लेखेँ है। सो इन्क्रिप्सनको लागि हामीलाई म्यासेज 5 छ। सो हामीलाई म्यासेज 5 छ, यसलाई हामीले इन्क्रिप्ट गरेर हेरौँ है त। सो इन्क्रिप्ट गरेर हेर्दाखेरि अब चाहिँ हामीले इन्क्रिप्सनको लागि सुरु गर्दैछौँ है। सपोज हामीसँग म्यासेज 5 छ। सो हामीले स्टेप नम्बर हामी कतिमा आएको थियौँ, स्टेप नम्बर हामीले 3मा आएको थियौँ। अब 4मा चाहिँ हामीले के गर्छौँ भने 4मा चाहिँ एउटा ऱ्यान्डम नम्बर चुज गर्छौँ। चुज ऱ्यान्डम नम्बर, हामीले ऱ्यान्डम नम्बर चाहिँ के गर्छौँ, चुज गर्छौँ। सो ऱ्यान्डम नम्बर चुज गर्दाखेरि मैले के भनेर यदि ऱ्यान्डम नम्बरलाई मानेँ भने मलाई चाहिँ यो चाहिँ क्वेसनमा नै दिएको हुन्छ है, यति चुज गर भनेर, अनि and 4 is a random integer भनेर दिएको छ। सो मैले क्वेसनमा नै चुज दिइसकेपछि मैले 4 नै राखेँ, धेरै सोच्नै परेन। बट यहाँ चाहिँ हुने बेला चाहिँ एउटा ऱ्यान्डम नै नम्बर चुज भएको हुन्छ है त। त्यही यही नै ऱ्यान्डम नम्बर चुज गर भनेर सोधेको छ, त्यही भएर मैले 4 नै लेखेँ। त्यसपछि हाम्रो जुन 5 छ, 5मा चाहिँ हामीले के गरिन्छ भने जुन हाम्रो एउटा एमा चाहिँ हाम्रो के हुन्छ भने जुन सिफर टेक्स्ट हुन्छ त्यो सिफर टेक्स्ट चाहिँ C1 र C2 को फर्ममा हुन्छ है। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। त्यही भएर चाहिँ हाम्रो के हुन्छ भने जुन हामीले सुरुमा चाहिँ हामीले कम्प्युट गर्छौँ C1लाई, C1लाई कसरी कम्प्युट गर्न सक्छौँ भने फर्मुला छ, यसको पनि फर्मुला छ। फर्मुलामा चाहिँ C1 is equals to जीको पावर के मोड पी भनेर चाहिँ यसको फर्मुला रहेको छ, जसमा मैले यो पहिले नै गरेर राखेको थिएँ। 2को पावर 4 भयो, जीको भ्यालु 2 भयो, के को भ्यालु 4 है, मोड पीको भ्यालु चाहिँ कति छ अगाडि 11 छ है। सो अगाडि यो गर्नुहोस् त कति हुन्छ, सो 8 भयो, 8 8 जा 64 भयो भनेपछि 11, अब यहाँ कति हुन्छ 64 भनेपछि 11 5 जा 55 भनेपछि कति हुन्छ, अनि कति हुन्छ यसमा 11 भनेपछि 2को पावर 4 भनेपछि कति हुन्छ, 2को पावर 4 भनेपछि 16 हुन्छ। 16 भनिसकेपछि हाम्रो 11 भनेपछि कति भयो, भनेपछि 5 भयो है त। ए मैले यहाँ बिर्सेको रहेछु, सो ए 8 ठिक छ होइन, यो 5 आयो है त। सो यो मोड कसरी निकाल्नुपर्छ मैले भन्नु पर्दैन होला, यो 5 आयो। त्यसपछि हामीले 6मा फेरि कम्प्युट गर्छौँ, हामीले C2लाई नै कम्प्युट गर्छौँ, जसमा चाहिँ फर्मुला चाहिँ के छ भने अब चाहिँ फर्मुला फेरि डिफ्रेन्ट छ नि, फेरि C2लाई क्यालकुलेट गर्ने फर्मुला डिफ्रेन्ट छ, C1लाई क्यालकुलेट गर्ने फर्मुला डिफ्रेन्ट छ है। वाइको पावर के मोड पी गरेर चाहिँ हामीले क्यालकुलेट गर्छौँ। सो यो पछाडिको पी हो है, फेरि मोड पी गरेर हामीले क्यालकुलेट गर्छौँ। क्यालकुलेट गर्दाखेरि एम भनेको कति दिएको छ हामीलाई, जुन इन्क्रिप्ट गर्नुपर्ने छ, यो एम इन्टु 3को पावर 4 मोड 11 छ। अनि हाम्रो के भयो, is equals to हाम्रो कति भयो, हाम्रो कति हुन्छ हेर्नुहोस् त, यो आफैले निकाल्नुहोस् है, मोडको भ्यालुज मैले निकालेर राखेको छु, यसको 9 आउँछ होला। सो तपाईँले यहाँ चाहिँ यसरी C1 र C2 को भ्यालु निकाल्नुभयो। सो हाम्रो के फाइनल सिफर टेक्स्ट कति भयो? फाइनल सिफर टेक्स्ट मैले C1 comma C2 भयो भने कति भयो? 5,9 भयो है त। सो त्यसपछि म फेरि अब डिक्रिप्ट गरेर हेरौँ है त यसलाई। सो डिक्रिप्सन गर्दाखेरि अब चाहिँ हामीले के गर्छौँ भने एउटा फर्मुला युज गर्छौँ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। यसमा चाहिँ फर्मुलामा हामीले C1 र C2 एकैचोटि गरिदिन्छौँ, बट हामीले यहाँ चाहिँ इन्भर्स गर्नुपर्ने हुन्छ है त। सो इन्भर्स गर्दाखेरि तपाईँले के कुरा ख्याल गर्नुपर्छ भने सो मैले पहिला सुरुमा यसको भ्यालु चाहिँ निकाल्नुपर्छ, किनकि यो इन्भर्सको भ्यालु निकाल्नु पर्नेछ नि त। त्यसको लागि चाहिँ मैले सुरुमा के गरिदिन्छु भने जुन C1 x छ, यो C1 को पावर एक्स छ, पहिला सुरुमा मैले यसको भ्यालु चाहिँ निकाल्छु है त। सो C1 को पावर एक्स छ, सो C1 को पावर यसलाई चाहिँ मैले एक्सट्र्याक्ट गरेर मैले मोड पी गरेर लेख्न पाउँछु। यसलाई मोड पी गरेर लेख्दाखेरि हाम्रो कति आयो C1 एक्सको जुन, सो पहिला सुरुमा मैले यसको भ्यालु चाहिँ निकाल्छु, जसमा चाहिँ C1 भनेपछि 5 भयो, एक्स भनेपछि हाम्रो अगाडि 8 लेट गरेको हो, मोड 11 गरिसकेपछि कति आयो हाम्रो 4 आयो है त। सो 4 आइसकेपछि हाम्रो कति हुन्छ, अब चाहिँ हामीले के गर्छौँ भने जुन यो 4 आयो नि, यो 4 आयो नि, अब चाहिँ हाम्रो जुन 4 छ नि, जुन 4 को इन्भर्स हामीले निकाल्नु पर्ने भयो। 4 को इन्भर्स मोड पीलाई चाहिँ फेरि एक्सट्र्याक्ट गर्न मिल्यो। त मैले यो निकाल्दाखेरि चाहिँ अब चाहिँ मैले के गरिदिन्छु भने मैले यसलाई लेख्दाखेरि मैले इन्भर्स निकाल्दैछु है, मैले यसलाई मात्रै हेर्दैछु, मैले यसको इन्भर्स निकाल्ने प्रोसेसतिर लागिरहेको छु। मैले अब यसलाई कसरी लेख्छु भने 4 इन्टु गर्छु, अलिकति स्पेस छोड्छु, चाइनिज रिमाइन्डर थ्योरममा लागि जुन हामीले गर्थ्यौँ नि पहिला, सो चाइनिज रिमाइन्डर थ्योरममा गर्थ्यौँ नि, जुन 1 अनि यहाँ जुन मोड गर्थ्यौँ, सो मोड हाम्रो के थियो 11 होइन। सो यो गर्थ्यौँ नि जुन हामीले 1 मोड 11, मैले यो इन्भर्सलाई चाहिँ मैले यसरी लेख्न मिल्छ कि। सो मैले 4 भन्दा यतापट्टिको ठाउँमा के लेख्दाखेरि चाहिँ हाम्रो मोडको भ्यालु चाहिँ 1 आओस्। सो यो टर्मलाई मोड 11 गर्दाखेरि चाहिँ 1 आउनु पऱ्यो कि। सबैभन्दा सानो कुन चाहिँ राख्न मिल्छ यहाँ 1 राख्दा हेर्नुहोस् त, 4 1 जा 4, 4 मोड 11 कति हुन्छ, 4 मोड 11, 4 मोड 11 कति हुन्छ, 4 भयो। सो 4 1 2 राख्दाखेरि कति भयो, 8 मोड 11 कति भयो, 8 मोड 11 कति भयो हाम्रो, कति भयो, 8 भयो। त्यसपछि के भयो, यहाँ यदि मैले 3 राखिदिएँ भने हेर्नुहोस् त, अब 3 राखेर चेक गर्नुहोस् हाम्रो के भयो, 4 3 जा 12 मोड 11 कति हुन्छ, 12 मोड 11 कति हुन्छ, 1 आयो। सो मैले के गरेँ, यसको 3 राख्न पाएँ। सो यसको इन्भर्सको भ्यालु चाहिँ कति हुने रहेछ भने सो C1 को पावर एक्स माइनस 1 को भ्यालु चाहिँ हाम्रो 3 निकाल्न सक्ने रहेछौँ यसरी। सो यसरी चाहिँ हाम्रो के भयो, यो यसको भ्यालु 3 आयो। सो 3 आइसकेपछि त अर्कोको त हामीलाई थाहा नै छ, अर्कोको हाम्रो C2 को भ्यालु कति छ, हाम्रो के छ 9 छ। 9 भइसकेपछि यो 3 भयो, मोड कति भयो पी छ, पी भनेको हाम्रो अगाडि कति थियो 11 थियो, 11 भइसकेपछि 9 त्यहाँ कति भयो 27 भयो। अब 9 त्यहाँ 27 भइसकेपछि हाम्रो कति भयो, 9 त्यहाँ 27 भयो, मोड 11 गर्दाखेरि 11 2 जा हाम्रो कति भयो, अब 11 2 जा 22 भनेपछि हाम्रो कति भयो 5 आयो है त। सो 5 नै के हो हाम्रो, यो चाहिँ हाम्रो डिक्रिप्ट गर्दाखेरि यो चाहिँ हाम्रो के भयो डिक्रिप्टेड म्यासेज कति कुन भयो, ह्यान्स डिक्रिप्टेड म्यासेज कुन भयो, डिक्रिप्टेड म्यासेज कति भयो 5 भयो है त। जुनलाई चाहिँ हामीले डिक्रिप्ट गरेका थियौँ त्यो के कति रहेछ, जुन हामीले यता डिक्रिप्ट गरेका थियौँ नि, डिक्रिप्ट गरेको म्यासेज चाहिँ कति आयो हाम्रो, डिक्रिप्ट गरेको म्यासेज चाहिँ कति आयो, C1 र C2 हामीले जुन क्यालकुलेट गरेका थियौँ, सो क्यालकुलेट गर्दाखेरि हामीले म्यासेज 5 गरेका थियौँ नि, त्यो 5 को म्यासेज चाहिँ कति आयो हाम्रो यहाँ डिक्रिप्टेड म्यासेज पनि के भयो हाम्रो 5 नै आयो है त। सो हामीले यसरी चाहिँ हामीले के को थ्रुबाट हामीले जुन हामीले यसरी हामीले के को थ्रुबाट गर्न सक्ने रहेछौँ, जुन हाम्रो एल्गामोल क्रिप्टोग्राफिक सिस्टमको थ्रुबाट इन्क्रिप्सन र डिक्रिप्सन गर्न सक्ने रहेछौँ है त। सो यसको एडभान्टेजेसहरू लेख्न सक्नुहुन्छ कि नै सक्नुहुन्न, तपाईँले आफैले पनि एडभान्टेजहरू डिसएडभान्टेजहरू अब यति भइसकेपछि लेख्न सक्नुहुन्छ होला है। एडभान्टेजमा के हुने भयो यसको, अब एडभान्टेजको कुरा गर्ने हो भने यसमा हाई सेक्युरिटी हुने भयो है, हाई सेक्युरिटी हुनुभयो, हाई सेक्युरिटी हुनुभयो। अब मैले यसलाई अलिक पछाडि छुट्टै लेखिदिन्छु है, जसमा अब मैले यसलाई छुट्टै लेखिदिएँ है त। सो मैले यहाँ चाहिँ अब यसको एडभान्टेज र डिसएडभान्टेजको कुरा गर्दाखेरि यसमा हाई सेक्युरिटी हुन्छ है, एउटा हाई सेक्युरिटी हुन्छ। त्यसपछि अनि अब जुन अब यो डिस्क्रिट लोगारिथममा बेस हुने भएको हुनाले गर्दाखेरि यो चाहिँ अलिकति हाइली सेक्योर छ, जसमा चाहिँ अब इल्गामोल छ नि, यो इल्गामोल चाहिँ जुन हाम्रो डिजिटल सेक्युरिटी सिग्नेचर छ नि, डिजिटल सिग्नेचरमा पनि युज हुन्छ है। सो यो चाहिँ के छ, अब डिजिटल सिग्नेचरमा पनि युज हुन्छ, डिजिटल सिग्नेचरमा युज हुन्छ, सिग्नेचरमा युज हुन्छ। सो मैले सपोर्ट लेख्न सकेँ है। सो त्यसरी चाहिँ हाई सेक्युरिटी हुन्छ, डिजिटल सिग्नेचरमा युज हुन्छ। सो इन्क्रिप्सन र डिक्रिप्सनको लागि डिफ्रेन्ट की युज हुन्छ, जसलाई हामीले पब्लिक की क्रिप्टोग्राफी भन्न सक्यौँ। पब्लिक की क्रिप्टोग्राफी हो यो। यो पनि एउटा के हो, यसको लागि एडभान्टेजेस हो। सो एडभान्टेजेस यो भयो। यसको डिसएडभान्टेजको अब कुरा गर्दाखेरि एडभान्टेज त सबैलाई थाहा छ, हजुरले आफैले पनि लेख्न सक्नुहुन्छ। डिसएडभान्टेजमा के छ, यो अलिकति स्लोवर हुनसक्छ कि। स्लोवर किन हुनसक्छ, जसमा चाहिँ यदि लार्ज क्यालकुलेसनहरू युज भएको हुने भएकोले हाम्रो के भयो, लार्ज क्यालकुलेसनहरू के भयो भइरहेछ यहाँ है। लार्ज क्यालकुलेसन्सले के भइराखेको छ यहाँ, स्लो हुनसक्छ है त। सो यदि लार्ज क्यालकुलेसनहरू भइराखेकै पनि छ, यदि अझै लार्ज क्यालकुलेसन भयो भने चाहिँ यो चाहिँ हाम्रो के हुन्छ, स्लोवर हुन्छ। जसमा चाहिँ जुन हाम्रो सिफर टेक्स्ट छ नि, यो सिफर टेक्स्टको जुन हाम्रो साइज छ त्यो चाहिँ हाम्रो लार्ज हुन्छ प्लेन टेक्स्टको भन्दा। यो कुरा चाहिँ बुझ्नुपर्छ। जस्तै कि सिफर टेक्स्ट अघि हामीले C1 र C2 भनेर दुईवटा निकाल्यौँ नि, त्यही भएर के हुन्छ, सिफर टेक्स्टको साइज चाहिँ प्लेन टेक्स्टको साइजभन्दा चाहिँ के हुँदो रहेछ, ठुलो हुन्छ कि। यो चाहिँ एउटा डिसएडभान्टेज हो है त। सो यति नै रहेको छ हाम्रो जुन इल्गामल भनेर छ, इल्गामल क्रिप्टोग्राफिक सिस्टम। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ है त।